हेलो, जय मसीह, नमस्कार सबै सम्पूर्ण आमा दिदी बहिनी तथा दाजुभाइहरू सबैलाई म यो बिहानीको समय स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ बिहानीको 8:30 भइसकिसकिसकेको छ र मैले चिया पनि पिइसकिसकेको छु। र आजको मेरो नयाँ ब्लग छ, मेरो फर्स्ट ब्लग छ। अनि यसमा चाहिँ म आज के गर्नेछु भन्ने सबै कुराहरू म बताउने छु र देखाउने पनि छु। र अहिले चाहिँ मैले चाहिँ छिटो खानाहरू पकाउनु पर्ने हुन्छ अनि खाना पकाएर रेडी हुनुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो चर्चमा चाहिँ आमा दिदी बहिनी सङ्गति भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यहाँनिर जानुपर्ने हुन्छ। अनि त्यसैको लागि चाहिँ मैले छिटो छिटो गर्नुपर्ने छ। र आमा दिदी बहिनी सङ्गति अनि चर्चमा अनि के गर्छन् त, के गर्नुहुन्छ त भनेर तपाईँहरूलाई जिज्ञासाहरू हुन सक्छ होला, तर म त्यसमा चाहिँ तपाईँहरूलाई देखाउने छु आज चाहिँ हामी के गर्छौँ अनि कसो गर्छौँ र हाम्रो दिनहरू कसरी बित्छ भनेर पनि म तपाईँहरूलाई देखाउने छु। र आज चाहिँ दिन एकदम राम्रो छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन अनि एकदम राम्रो दिन रहेको छ। र यो दिनहरूमा चाहिँ म तपाईँहरूलाई आज के गर्नेछु भनेर तपाईँहरूलाई म साथीहरू, म चाहिँ अझै खानासाना खाएँ, ओरी नुहाइधुवाइ गरेर रेडी भइसकिसकेको छु। र म चाहिँ अब म अनि हामी चार पाँचजना मिलेर चाहिँ हामी चर्चतिर जान लागेका छौँ। र हामी यहाँबाट जाने क्रममा के कस्ताहरू हाम्रा घर वरिपरिहरू छन् त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। र चर्चमा हामी के गर्नेछौँ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। तपाईँहरू मसँग जोडिराख्नु। अब जाँदैछौँ चर्च। यहाँ हेर्नु मम्मी, हेलो भन्नु।
हेलो।
यहाँ हामी रेडी हुँदैछौँ, अझै दुईजनालाई पर्खिरहेको छौँ। आयो, खोइ त टोटो पनि आउँदैन त, यहाँ पर्खिराख्नु।
रकी त अगाडि पो गइरहेको त, रकी घर जा।
उतै जाउँ मम्मी, हिँड्दै हिँड्दै शीतलै छ उहाँ। अब हामीले चाहिँ टोटो नपाएर हामी चाहिँ अब यस्तो घाममा हिँड्नु परिरहेको। यहाँ चाहिँ परबाट हाम्रो गुन्द्रुक बोजू आउनु हुँदैछ। आज बजार थिएन होला। अनि कहाँ गएर आउनुभएको बोजू?
अनि
एक्लै? के लिएर आउनु सब्जी?
भेट्नु थियो नि त। त्यही अस्ति सामानहरू ल्याइहालेको रहेछ बोजूले, अनि त्यही गएर। ए, त्यही त।
बोजू चाहिँ खोइ, अर्को बोजू?
घरमै। ए, लाल पनि हिँडेको? हजुर।
लु, गयौँ बोजू हामी। आन्टी।
जय मसीह, जय मसीह।
लु, यहाँ आन्टीहरूलाई पर्खेको हामी। ल गाइस, ल गाइस, हामी चाहिँ अब भन्नु त आन्टी, ल हामी चाहिँ अब चर्च जाँदैछौँ। यहाँ हाम्रो आमाहरू हुनुहुन्छ।
हामी सबैजना
दिदी बहिनी। यो चाहिँ हाम्रो नक्सलबारी हो, बाटो हो। अनि यो बजारमा हामी आइपुगिसकिसक्यौँ।
आमा दिदी बहिनी भन्नु न, आमाहरू हामीहरू होइन नि त दुईजना।
हामी चाहिँ आमा दिदी बहिनीहरू हो। यो चाहिँ हाम्रो नक्सलबारी बजार हो। लु, हामी चाहिँ यहाँ चर्च आइपुगिसकिसकेका छौँ। र यो चाहिँ हाम्रो यो हस्पिटल हो, क्रिस्चियन हस्पिटल।
12वटा, 12 खेप लाउनु क्या घन्टी।
गेट पनि खोलेको छैन, ताला त लगाएको छैन। यो चाहिँ हो हाम्रो चर्च, होली प्यालेस बेथफागे चर्च।
ओ भाउजू, ओ भाउजू। 12 खेप।
चाहिँ हो हाम्रो चर्च। एक बज्न आँटिसकिसक्यो।
किनभने उनीहरूद्वारा चाहिँ प्रभुले अचम्म अचम्मको कामहरू गरेको छ, होइन? त्यहाँनिर आज विद्वानहरू, शास्त्री, फरिसीहरू, कति पण्डितहरू, उनीहरू कस्तो कस्तो शास्त्रहरू पढ्ने है, बाइबलहरू सबै खाने, सबै खानेहरू थिए होला। आज उनीहरू ज्ञानी पुरुषहरू थिए, तर उनीहरूलाई के गर्नु प्रभुले रद्द गर्नुभयो। आज हामी जस्तोलाई उहाँले चुन्नुभएको छ। आज त्यो गोठालाहरूलाई चुन्नुभएको छ। आज त्यो मछुवाराहरूलाई चुन्नुभएको छ, जो अनपढ थियो, जो उनीहरूलाई पढ्नु पनि जान्दैन, त्यस्तोहरूलाई चुन्नुभएको छ। किनभने प्रभुको चाहिँ आज हामी जस्तो जीवनबाट चाहिँ अचम्म अचम्मको कामहरू उहाँले गर्न चाहनुहुन्थ्यो है। त्यसैले गर्दाखेरि म धन्यवाद दिन्छु प्रभुलाई। साँच्चै नै हामी त उहाँको अगाडि त हामी केही पनि होइन, होइन? हामीलाई त्यो अलिकति हामीलाई यो पढ्न आउँछ, त्यति नै हो। तर हामी त्यो हाम्रोमा त्यस्तो योग्यता छैन, तर पनि प्रभुले हामीलाई चुन्नुभयो। धन्यवाद दिन्छु प्रभुलाई है। हामी सबै हाम्रो आमा दिदीबहिनीहरू, यहाँ भेला भएको सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म यो वचन प्रार्थना गर्नेछु है। पिता, पुत्र, पवित्र आत्मा, धन्यवाद दिन्छौँ। प्रभु, किनभने प्रभु तपाईँलाई आजको दिन तपाईँले दिनुभएको लागि धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई 2को पुस्तक।
कान खोइ तिम्रो? अनि हात? आँखा छ? चेक गर त। ए, रहेछ नि। नाक खोइ, नाक? दाँत चाहिँ लगिदिएछ भूतले। ए, रहेछ। केही कपाल? त्यो के हो?
कपाल।
कपाल हो? ए, केही लगेको रहेछ नि। चिन्डे पारिदिउँ? चिन्डे बनाइदिउँ?